ए मामा ए यहीँ त गर्नुहुन्थ्यो क्या, ए यहाँ गर्नुहुन्थ्यो जस्तो होइन क्या, उहाँले रियाक्सन दिने क्या, तपाईँ बोल्दा पनि रियाक्सन छुट्टै दिने होइन, उहाँ आएपछि माहौलै छुट्टै हुने।
हजुर। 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 अँ।
विष्णु दाई भएपछि झन् कुरै नगर्नु। तपाईँको यहाँ यतापट्टि तपाईँको धेरै दुःख पाएर गएछ भने ए ढिक्क डिप्रेसनमा परेको मान्छे भयो भने त्यहाँ गएपछि त पुरा फ्रेस क्या, त्यहाँ गएपछि त्यहाँ माहौलै त्यो हाम्रो हर्के हल्दारमा त एकदम माहौल त एकदमै धेरै राम्रो छ।
हजुर। त्यो माहौलै त्यस्तो बन्छ अरे उहाँले।
हेर्नु, हर्के हल्दार खेलेको 3 महिना भएको थियो, 3 महिना भएको थियो, 3 महिना भएको थियो।
हजुर।
बिनु सापकोटा दाईको मेन हात छ मलाई धेरै ठुलो।
हजुर।
अनि सरहरूसँग ओइ त भाइ 1 महिनाको लागि त बाहिर जान सक्छस् फिल्म खेल्न भन्, मिडियामै फिल्म खेल्न पाउँदा 1 महिना कि म 2 महिना जान्छु नि। ठिक छ, अब मैले अब धेरै सामान पनि अब ल्याएको त छुइनँ, अब दर्शकबिनको लागि होइन, अब थोरै भए पनि इन्टरटेनमेन्टको लागि हो।
हजुर। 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 आज हामी डाइनामिक टिभीमा गीत सङ्गीतका कुरा गर्छौँ, मुभीका कुरा गर्छौँ, टेलिसिरियलका कुरा गर्छौँ, सँगसँगै सर हर्के हल्दारमा फिचरिङ हुनुहुन्छ, सबै कुराकानी गर्छौँ।
हजुर
सर्वप्रथम तपाईँलाई डाइनामिक टिभीमा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार, आरामै छु।
आरामै हुनुहुन्छ? केमा व्यस्त हुनुहुन्छ आजभोलि?
अब त्यही त हो नि, अब हामी अब फिल्मी कर्मी मान्छे, अब यस्तै अब सिरियलहरूमा म्युजिक भिडियोहरूमा यस्तै यस्तोमा व्यस्त त हो नि।
हजुर। हजुर। सबै कुराकानी किन पनि गर्छौँ भने सुरुवाती फेजदेखि अहिलेसम्म आइपुगेका दुःख सुखका कुरा, फिल्मी क्षेत्रमा लागिरहँदाखेरि, टेलिचलचित्रमा काम गरिरहँदाखेरि, म्युजिक भिडियोमा काम गरिरहँदाखेरि भोगेका तिता मिठा कुराहरू सबै कुराकानी गर्ने प्रयास आज हामी गर्नेछौँ अर्जुन दुम्जाली सरसँग।
हजुर
त्यही भएर पनि हामीले सरलाई कुराकानी गरौँ न त भनेर सम्झ्यौँ, सरले पनि समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु सर्वप्रथम त।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, यहाँ आएर दुई शब्द मैले अब पोख्न पाउँदा मेरो मनका कुराहरू होइन, अब हजुरलाई पनि धन्यवादै दिन चाहन्छु म।
हजुर। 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 सुरुवाती क्षणबाट कुरा गरौँ न सर, यो यात्रा कसरी सुरु भएको हो गीत सङ्गीतमा, म्युजिक भिडियोमा, त्यस पछाडि फिल्ममा, टेलिसिरियलमा, त्यो सुरुवाती फेजबाटै कुराकानीको सुरुवात गर्छु।
हुन्छ हजुर।
त्यो पुराना दिन सम्झौँ न सर।
अब सुरुवातीको दिनदेखिबाट भन्नुपर्दा म 18-20 वर्षको उमेरदेखिबाट म लागेको हो, सुरुवात चाहिँ मेरो त्यहाँदेखिको हो।
हजुर। हजुर। हजुर।
तर बिचमा गएर चाहिँ मेरो भनौँ न म विवाह बन्धनमा बाँधिँदाखेरि म चाहिँ तपाईँको 8-9 वर्ष फेरि ग्यापमा बस्न गएँ क्या।
हजुर। हजुर। हजुर।
अनि त्यसपछि फेरि 8-9 वर्षको ग्यापपछि फेरि मैले सुरुवात गरेको हो।
हजुर।
अब अहिले चाहिँ मैले त्यो 8-9 वर्ष फेरि सुरुवात भएको।
हजुर।
अब पहिला चाहिँ मैले गर्दाखेरि अब डान्सिङ क्षेत्रबाटै गर्दै आएको मैले चाहिँ।
हजुर। हजुर।
अब कल्चरमा डान्स गर्दा गर्दै गर्दै कोरस डान्सहरू विभिन्न म्युजिक भिडियोहरूमा कोरस डान्स गर्दै आएको मैले चाहिँ पहिला।
हजुर।
अनि पछि पछि हुँदै गएपछि अब त्यही त हो नि, अब सिरियलहरू यो अभिनय गर्ने इच्छा हुन्छ नि होइन, विभिन्न इच्छा अब जति बढ्दै जान्छ अब त्यति नै अब समस्या भनौँ न आफूलाई अब कलाकारी क्षेत्रमा कसरी अगाडि बढ्ने भन्ने जस्ता कुरा हुन्छन्। अब त्यस्तै त्यस्तै अब उसले टाइम जस्तो जस्तो भयो त्यस्तै त्यस्तै चलिँदै गयो कि हामी समयअनुसारले म चल्दै गएँ।
समयअनुसार चलिँदै गयो। हजुर।
अनि तपाईँको चाहिँ अब मैले अब 9 वर्षपछि फेरि मैले ग्यापमा 9 वर्ष ग्यापमा चाहिँ मैले फेरि सुरुवातीको दिन कस्तो थियो भनेदेखि अब मैले 3-4 महिना डान्स सिकेँ मैले कोटेश्वरमा।
हजुर। हजुर।
सिक्दा सिक्दै सिक्दा सिक्दै अनि मैले एउटा म्युजिक भिडियो मेरो एउटा साथी र मैले गऱ्यौँ।
हजुर। हजुर।
अब ती कसरी गऱ्यौँ के गऱ्यौँ भन्ने चाहिँ नजाउँ होइन, सुरुवातीको दिन जम्मैलाई थाहा छैन कस्ता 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 के के हुन्छन् भन्ने सबैलाई थाहा छैन।
हजुर। हजुर। थाहा छँदैछ। हजुर। हजुर। हजुर।
अब म त त्यो गर्दै गर्दै जाँदाखेरि अनि मैले 3-4 महिना पछिको चाहिँ मैले अनि आफैले डान्स सिकाउनु थालेँ। मैले अब 1-2 वर्ष 2-3 वर्ष डान्स सिकाउँदै गएँ।
हजुर।
मैले कोटेश्वरमा सिकाएँ, अनि गठाघरमा सिकाएँ डान्स होइन।
हजुर। हजुर।
कोटेश्वरमा 2 वर्ष सिकाएँ, गठाघरमा 1 वर्ष सिकाएँ, 3 वर्ष जति सिकाएँ।
हजुर।
अनि त्यसपछिबाट चाहिँ मैले दिनेश डिसी सर हुनुहुन्छ, उहाँसँगको भेट भयो कि मेरो, त्यो पनि मेरो साथी नै हुनुहुन्छ।
हजुर। हजुर। हजुर।
त्यहाँ पनि मलाई त्यो उहाँसँग भेट गराउनु मेरो साथी हुनुहुन्छ।
ए हजुर। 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 हजुर।
अनि भेट गराउँदाखेरि अब मलाई यसो हेर्दा अब अभिनय गरौँ गरौँ जस्तो लाग्यो। अब अर्काले गर्दा ओ my God के के होइन हुन्छ नि मान्छेलाई, मनैदेखिको एकदम उत्सुकता भयो। अनि अभिनय सुरु सुरुमा अब कति नै दिन्छन् र रोल होइन अब मान्छेहरूले।
हजुर।
अनि सानो सानो टुक्रा टुक्रा गर्दै गएको थिएँ। अनि एउटा अनि गर्दा गर्दै गर्दा गर्दै चाहिँ तपाईँको मैले अनि टुवाको टुक्को रिटर्न्स त्यही अहिले गर्दा गर्दा गर्दै गएको थिएँ टुवाको टुक्को रिटर्न्समा।
हजुर। हजुर।
अनि मैले फर्स्ट एपिसोडमा सानो पाएँ, दोस्रो एपिसोडमा चाहिँ राम्रो मैले पाएँ क्या रोल। पाउँदाखेरि त्यो मैले त्यो हुन त धेरै महिनापछि, धेरै महिना भन्दा पनि झन्डै 1-1.5 वर्षपछि एउटा क्लिप हिट भयो क्या।
हजुर।
अब टिकटकको जमाना आएपछि अनि त्यो हिट भयो क्या एउटा चाहिँ।
हजुर। हजुर।
एउटा तपाईँले याद गर्नु भएको छ छैन पनि, त्यो हामीले अब महादेव त्रिपाठीले मलाई समाउँछ कि अब ऊ के पोखरा पोखरा भन्ने एउटा छ कि क्लिप, पोखरा जाने अब बस पार्कमा त्यस्तै त हुन्छ नि होइन, जाँदाखेरि अब प्यासेन्जर कसरी उठाउने गाडीलाई भन्ने यस्ता हुन्छन् नि।
हजुर।
अनि त्यस्तै अब म अब विदेशबाट आएको हुन्छु, विदेशबाट आउँदाखेरि अनि अब बस पार्कमा गाडीको उसमा जाँदाखेरि काउन्टरमा जाँदाखेरि तपाईँको अनि महादेव त्रिपाठी सर त्यहाँको हुनुहुन्छ होइन, ए आइज भाइ मेरोमा जानुपर्छ भने उसले उसले तान्ने, उसले उसले तान्ने, उसले उसले तान्ने गर्दा गर्दै मेरो सर्ट सारी जुरी भएर च्यातिएको थियो कि एकदमै एकदम त्यो रोमान्टिक थियो त्यो सर्ट।
हजुर। हजुर। हजुर हजुर। त्यो एकदमै धेरै त्यो क्लिप हिट भएको नि, धेरै हिट भएको हो। पछि त्यसरी लिएर अरू अरूले पनि त्यसलाई कपी गर्दै ट्रोल पनि बनाए धेरै।
अब धेरैले धेरैले बनाएको थियो, त्यो धेरैले बनाएको थिएँ, त्यो टिकटक क्लिपमा गएको हो त्यो जान चाहिँ।
हजुर।
तर मान्छेहरूले अब भनौँ न यो अब नाटक गरे हो कि यो रियली हो भने पनि भइरहेको थियो, कमेन्टहरूमा धेरै आएको थियो। अनि हाम्रो चाहिँ नाटकै थियो त्यो होइन।
हजुर हजुर।
त्यसमा हल्का अब राम्रै भयो, गर्दा गर्दै एक वर्षसम्म चाहिँ मैले तपाईँको ट्वाको टुक्को रिटर्न्स गरेँ, त्यसमा ट्याप्पा बन्द भयो क्या। बन्द भएपछि अब समथिङ फेरि 2-3 महिनाको ग्यापमा हिँडिरहेको थिएँ, अब कहाँ गर्ने के गर्ने, अब आफू त नयाँ मान्छे कहाँ जाने के गर्ने, कसैले चिने होइन। अब एउटा दिनेश डिसी सरलाई चिनेको थियो, अब उहाँ सर पनि अब आफ्नो उसमा व्यस्तताले अब हामीलाई टाइम दिन सक्नुहुन्न, फलाना गर्दैन यार त्यसलाई कसैलाई पनि रिक्वेस्ट गर्न सकिँदैन नि त, गाह्रो हुन्छ।
हजुर। व्यस्त भइहाल्यो।
अनि पछि मेरो साथी गुन्द्रुके सर जादुगर, मेरो अहिले दोस्त घनिष्ठ मित्र पनि हो उहाँ।
हजुर। जादुकर, हजुर हजुर। हजुर।
अनि हाम्रो बिमली दिदी, उहाँहरूले अब मैले उहाँहरूलाई पनि मेरो दुःख पुगाएको दिएँ।
हजुर। हजुर।
अनि हामी सँगै पनि काम गऱ्यौँ कि टुवाको टुकमा सँगै पनि काम। दिदी अब यस्तो यस्तो म त यत्तिकै बस्ने, मेरो त केही जति मनमा लागेका सोचहरू मैले पुऱ्याउन सकिनँ दिदी भने। अनि गुन्द्रुके सरलाई नि मैले भनेको थिएँ, ठिक छ सर, अब हाम्रो हर्के हल्दारमा मान्छे त चाहिरहेछ, आउनुहोस् न भन्ने कुरो भयो।
हजुर। हजुर।
ठिक छ म एकचोटि आउँछु भने।
हजुर। यो हर्के हल्दारको कुरा अलिक पछाडि जोड्छु सर। त्यो सोच चाहिँ कसरी आएको, म म्युजिक भिडियोमै लाग्छु अनि त्यस पछाडि टेलिचलचित्रहरूमै काम गर्छु भन्ने खालको पहिला सोच चाहिँ कसरी आएको हो सर तपाईँलाई?
पहिला सोच अब यस्तो कि अब गाउँघरमा नाचिन्थ्यो होइन, दमाई बाजातिर मजाले छम छम पान्ठ कमर भाँचेर नाचिन्थ्यो होइन, रमाइलो फिलिङ के एकदम आहा।
हजुर। हजुर। त्यो बेलामा रमाइलो पनि, रमाइलोको लागि नाचियो।
अनि अब काठमाडौँ आइयो नि त, आएपछि फिल्म हेरियो नि त, फिल्ममा त ओहो यो यस्तो कहिले हुने होला है, हामी पनि यस्तो फिल्ममा छिर्दा के हुन्छ होला, आमा कसरी जाने होला भन्ने त्यो हुन्थ्यो कि।
हजुर।
अनि त्यस्तै अब म्युजिक भिडियोमा त्यही त हो नि, तपाईँ डान्स गर्दा गर्दै गर्दा गर्दै अब हुन त अब हाम्रो त न अनुहार छ न हाइटै छ होइन, अलिकति हुन्छ नि त लुक्सबाट नै हुन्छ अब म्युजिक भिडियो खेल्नलाई पनि हुन त।
हजुर हजुर। हजुर हजुर।
अनि गर्दै गर्दै जाँदाखेरि त्यही हो, सानो सानो पाइने हो कि, तपाईँको धेरै ठुलो लिड चाहिँ गरेको छैन, सानो सानो पाइरहेको हो म्युजिक भिडियोमा।
हजुर। हजुर। हजुर।
त्यो मैले अहिले तपाईँले भनेको म्युजिक भिडियो गर्दा गर्दै अभिनय गर्न जाग्यो कि मेरो मनमा इच्छा जाग्यो।
हजुर। हजुर हजुर।
इच्छा जाग्दाखेरि त्यो अहिले मैले जस्तो भने अब भेटियो फलाना भेटियो त्यसलाई भेट्यो, हुँदा हुँदै अनि यसो म ठुलो उसमा पुगेँ, सम्बन्ध बढ्दै गयो।
हजुर। सम्बन्ध बढ्दै गयो।
सम्बन्ध बढ्दा बढ्दै बढ्दा बढ्दै मैले काम गर्ने मौका पाएँ, म कलाकारी बन्न मेरो इच्छा के अरे मेरो इच्छा पुरा हुँदै गयो होइन,
हजुर। हजुर। त्यस पछाडि झन् दर्शक श्रोताको माया पाइयो, सँगसँगै आफूलाई हौसला हुँदै बढ्दै गयो।
माया पनि पाइँदै गयो, हौसला पनि बढ्दै गयो, त्यस्तै त्यस्तै भएको हो कि।
हजुर।
अब खासै म्युजिक भिडियो भनेर म म्युजिक भिडियोकै लागि भनेर दौडधुप गरेको छुइनँ सर म, किनकि अब आफ्नो के फिल छ, म कलाकारी क्षेत्रमा म्युजिक भिडियोपट्टिको हो कि को यतापट्टिको प्याटर्न हो कि कमेडी प्याटर्न हो कि सिरियलपट्टिको प्याटर्न हो कि अब फिल्मी ठुलो ठुलो फिल्मको प्याटर्नतिर हो कि भन्ने हुन्छ नि क्या।
हजुर। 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 हजुर।
अब हुँदा चाहिँ अब हामी चाहिँ अब के त म्युजिक भिडियोतिर लागिरहेको भए त्यही मात्रै प्याटर्न गइरहन्थ्यो।
हजुर। हजुर।
अब हामी त्यसलाई चाहिँ अब मैले एक दुईवटा गरेँ पहिला, त्यो गरेर छोडिदिएपछि अनि अब त्यसमा त हाम्रो केही पनि लाग्दैन, न ज्यान छ न हाइट छ न फेसै छ।
हजुर।
हेर्नुहोस् यस्तो कमेडी यस्तो होइन, कमेडी कमेडी टाइपको छ मेरो फेस होइन।
हजुर। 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 हजुर।
अब यस्तो फेसले खासै गरी त्यो म्युजिक भिडियोमा टिक्न पनि सकिन्न सर।
हजुर।
हेर्नु सिधा कुरो हामी केमा टिक्छौँ भन्दाखेरि चाहिँ हामी कमेडी प्याटर्नतिर टिक्ने हो।
हजुर। हजुर।
गर्दा गर्दै अब मलाई अब भनौँ न अब अरूको हावभाव यसो हेर्दै जाने, म कतै मैले अब भनौँ न अभिनय सिकेको होइन, आफैले गर्दै गएको।
हजुर।
सरहरूले यसो गर उसो गर, अब यस्तो गर्दा यो गर्दाखेरि त झ्याम्मा हिर्काइदियो भने तैँले कसरी गर्ने, तँलाई कस्तो खालको रियाक्सन चाहियो, झ्याम्मा हिर्काउँदाखेरि ए गर्ने त होइन भनौँ, जीवन्त अभिनय भनिन्छ नि त, भित्रैदेखि फिल निकालेर त्यही पाराले गर्नुपर्छ भन्दै भन्दै सिकाउँदै जानुभयो सरहरूले होइन, त्यही पाराले गर्दै गएँ अहिलेसम्म।
हजुर। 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 हजुर।
भनौँ न अब यो कमेडी प्याटर्नतिर चाहिँ अनि लागेको छु म।
हजुर।
म्युजिक भिडियो प्याटर्नतिर चाहिँ अब कहिलेकाहीँ अब बादमा बोलाउँछन् कमेडी गर्नलाई सरहरूले, गर्नु त गरेको छु सर, मैले झन् 15-20 वटा जति गरेको छु म्युजिक भिडियो त।
हामी कुराकानी जोड्दै थियौँ, हर्के हल्दारसम्म आइपुगेका थियौँ हामी कुराकानी।
हजुर
त्यो हर्के हल्दार कन्टिन्यू गरौँ न सर। हर्के हल्दारमा जोडिनु कसरी भएको हो? अहिले त्यसैमा काम गरिरहनु भन्दाखेरि त्यहाँ भोगेका मिठा क्षणहरू पनि धेरै होलान्, तितो क्षणहरू पनि धेरै होलान्, त्यही कुरालाई जोडौँ न सर।
धेरै छ, धेरै छ।
अब यस्तै अहिले मैले तपाईँलाई भन्दा भन्दै है हर्के हल्दार बिचमा गर्दै जाउँला भन्नुभयो।
हजुर हजुर हजुर
अनि मेरो हाम्रो त्यो सर अब गुन्द्रुके सर अब हाम्रो के भन्छन् हाम्रो बिमली सुशीला निरौला दिदी हुनुहुन्छ, उहाँले अब हाम्रो खम्बी सर डाइरेक्टर अर्थात् प्रोड्युसर उहाँहरूसँग प्रस्ताव राख्नुभएछ, मेरो भाइ यस्तो यस्तो छ, यस्तो यस्तो गर्दाखेरि अब अलिअलि काममा पनि हेल्प गर्छ भन्नुभएछ होइन।
हजुर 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 हजुर
ठिक छ, म त फेरि तपाईँको त्यो अब गएर चाहिँ ए म कलाकार हो यसरी बस्ने भने त्यो मेरो कहिले पनि हुँदैन होइन।
हजुर हजुर
बिचरा त्यो एउटा त्यो उसमा स्पोर्ट बोय यार मस्त खटिरहेछ, फलफल पसिना काटिरहेछ, अनि आफू चाहिँ यस्तो गरेर अब उफो हुन्छ नि, आफ्नो पनि दुःख पीडा कति भोग्दै आएको छु होइन, कतिसम्म सङ्घर्ष गरेर आएको छु, कतिसम्म सङ्घर्ष गरेर त्यहाँ अब त्यसले बिचरा सकेको छैन, भाइ म पनि लिएर जान्छु, तिमीलाई म सहयोग गर्छु भने म सहयोग गर्छु क्या सर, त्यहाँ सहयोग गर्छु भनेर यताउता अब मेरो काम पनि देख्नुभयो सरहरूले होइन।
हजुर त्यो आफूले भोगिया छ। हजुर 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 हजुर
हो म पहिला बुम देखाउँथेँ, बुम हर्के हल्दार पनि यसरी बुम देखाउँथेँ, उसमा पनि बुम देखाउँथेँ, बुम देखाउँदै देखाउँदै देखाउँदा देखाउँदै अहिले यो यहाँसम्म आइपुगेको छु।
हजुर हजुर हजुर
अर्थात् अब तपाईँले भन्नुभयो कि अब हर्के हल्दारमा कसरी भयो होइन, सुरुवातको उसमा चाहिँ गइयो, गएपछि एक दिन गएपछि पछाडिको हुन्छ नि क्राउडमा बसियो, लाउरे बाको सिन थियो, लाउरे बाले अब मतलब के त्यो पनि दिमागमा चाहिँ बसेको छैन सर मलाई होइन।
हजुर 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 हजुर
लाउरे बाको सिनमा अनि त्यहाँबाट गर्दै उसले लाउरे बाले एक्ट गर्दै जानुभयो, त्यसमा रियाक्सन दिएको थिएँ कि मैले, रियाक्सन सरहरूले पछि एडिटिङ गर्दाखेरि तपाईँको जुम गरेर हेरेछन् मलाई के, अरू सबलाई छोडेर अरूले के त्यहाँ कसैले रियाक्सन दिएर रहन्छन्, लाउरे बाको जुन डायलग थियो त्यो डायलगमा कसैले पनि रियाक्सन दिनुभएको रहन्छ, मैले रियाक्सन दिन पुगेको छु क्या, म अब बादमा त्यहाँ रियाक्सन दिन पुगेको छु।
उम्, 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 उम्,
पुग्दाखेरि अनि सरहरूले त्यसमा जुम गर्नुभएको छ क्या, यसरी जुम गर्दाखेरि ल यो मान्छेले के गर्छ है, यो मान्छेलाई अब हामीले हर्के हल्दारबाट गर्नु हुँदैन है, राख्नुपर्छ भनेर विष्णु सापकोटा सर, शिवा शर्मा सर हुनुहुन्थ्यो, अहिले त उहाँ हुनुहुन्न हर्के हल्दारमा, शिवा शर्मा सर डाइरेक्टरै हो उहाँ पनि, उहाँ हुनुहुन्थ्यो, अनि खम्बे दाई हुनुहुन्थ्यो होइन।
उम्, उम्, हजुर हजुर हजुर
उहाँहरू हुँदाखेरि अनि ल यो मान्छेलाई राख्नुपर्छ र यो मान्छेसँगै हेल्प पनि गर्छ, यो मान्छेको आज मैले काम पनि दिएको छु, हेल्प पनि गर्छ र यसले अभिनय पनि राम्रो गर्छ भन्यो। हुन त उहाँहरूलाई राम्रो लाग्यो होला, आफूलाई त केही गरेको जस्तो लाग्दैन सर होइन, पछाडिबाट गर्ने अपवादमा गइएछ, रियाक्सन गर्न गइएछ।
उम्, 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 हजुर
त्यो दिनदेखिबाट मैले हर्के हल्दार आज 4 वर्ष भयो सर, 4 वर्षसम्म न्यून कन्टिन्युटी दिइरहेको छु।
हजुर
हुन त कन्टिन्युटी भन्दाखेरि तपाईँको यो लकडाउन सकडाउनमा कुनै दिन ग्याप भयो होला होइन, कुनै कुनै अपवाद यस्तो काम यस्तो कुनै नगरी नहुने काममा पनि सुट भयो होला, त्यो दिन मैले जानु भ्याइनँ होला होइन, नत्र भने मैले कन्टिन्यू आज मैले 4 वर्ष समथिङ मैले गरिसकेँ।
उम्, उम्, हजुर। त्यो बिचमा भोगेका मिठा क्षणहरू के के हुन्छ?
मिठा क्षणहरू यस्ता छन्,
रमाइला पलहरू।
रमाइला पलहरू, मलाई आफूलाई चाहिँ एकदम खुसी लागेका पलहरू होइन।
हजुर
पहिला साना साना रोल गर्दै गएको थिएँ, पछि आएर अलिअलि बढ्दै गएँ।
उम्, हजुर
आहा मेरो मनमा यति मजा भयो कि यति खुसीले गजगज भएको त्यो।
हजुर
अब आज मैले 2-3 सिन गर्दाखेरि ओ my God, आज मैले हर्के हल्दार 3 सिन मैले काम गरेको छु यार, 3 सिन गरेको छु, ओ my God, म त त्यो कति आउँछ त्यो, म प्रोमोमा पर्छु कि पर्दिनँ, प्रोमो खोजी खोजी हेरिहाल्ने हो होइन, परेर रहन्छ पनि ठिक छ, उसमा त आउँछ, टेलिभिजनमा त अब आउँछ अवश्य।
उम्, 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 उम्,
आइतबार 9 बजे कति, आइतबार आएपछि कतिखेर 9 बज्छ, अब हेर्नु पाए हुन्थ्यो भन्ने धारणा भयो कि।
हजुर
अनि त्यो 3 सिन गऱ्यो, आनन्द खुसी, मेरो सिन मजाले हेर्ने होइन आफ्नो, त्यस्तै त्यस्तै अब मिठा क्षणहरू थिए।
हजुर हजुर हजुर
अब दुःख त कहिले पनि छैन हर्के हल्दारमा, मेरो कहिले पनि दुःखका दिन पनि कहिले पनि छैन त्यस्ता।
हजुर
मैले जति दुःख गरेँ पनि सुख गरेँ, म एकदम खुसी छु, आनन्द छु।
हजुर हजुर
हाम्रो अब खम्बे दाई पनि हुनुहुन्छ, विष्णु दाई हुनुहुन्छ, शिव शर्मा सर हुनुहुन्थ्यो, अहिले हुनुहुन्न, हुनुहुन्थ्यो।
हजुर
उहाँले एकदम धेरै माया गरेर एकदम मलाई चाहिँ एकदमै माथि पुरा जस्तो लाग्छ कि मलाई।
हजुर हजुर। त्यो टिममा काम गरिरहेको टिममा सबैभन्दा रमाइलो गर्ने मान्छेहरू को को हुनुहुन्छ तपाईँलाई?
हाम्रो झम्के मामा हुनुहुन्थ्यो एउटा, शिव बैरागी दाई हुनुहुन्थ्यो, सर हुनुहुन्थ्यो होइन, मामा मामा भन्छ हामीले।
हजुर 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 हजुर
उहाँले उहाँ आएपछि स्पोर्टमा आएपछि त ए मामा ए यहीँ त गर्नुहुन्थ्यो क्या, ए यहाँ गर्नुहुन्थ्यो जस्तो होइन क्या, उहाँले रियाक्सन दिने क्या, तपाईँ बोल्दा पनि रियाक्सन छुट्टै दिने होइन।
हजुर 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 अँ
उहाँ आएपछि माहौलै छुट्टै हुने। विष्णु दाई भएपछि झन् कुरै नगर्नु, सुरेन्द्र दाई हुनुहुन्थ्यो, सुरेन्द्र दाई पनि हुनुहुन्छ। उहाँ आएपछि विष्णु दाई मामा भएपछि त झन् ए त्यहाँ माहौल त हर्के हल्दारको सुटिङ भनेपछि त मेरो आमै तपाईँको यहाँ यतापट्टि तपाईँको धेरै दुःख पाएर गएछ भने ए ढिक्क डिप्रेसनमा परेको मान्छे भयो भने त्यहाँ गएपछि त पुरा फ्रेस क्या, त्यहाँ गएपछि त्यहाँ माहौलै त्यो हाम्रो हर्के हल्दारमा त एकदम माहौल त एकदमै धेरै राम्रो छ हेर्नु।
हजुर। त्यो माहौलै त्यस्तो बन्छ रमाइलो। हजुर। हामीले सानै बेलादेखि हेर्दै आएको टेलिसिरियल अहिलेसम्म पनि चलिरहेछ, अहिलेसम्म पनि हेरिरहेछौँ हामीले होइन।
हजुर हजुर
त्यो कालान्तरसम्म अझ धेरै जाओस् हाम्रो शुभकामना छ।
हजुर।
टिममा काम गर्दाखेरि भोगिने ती तिता क्षणहरू चाहिँ के के हुन् सर? जस्तो कहिले कसको के नमिल्ने, कहिले कसको के नमिल्ने, कहिले कसले के भनिदिने, कहिले कसले कहिले के भनिदिने खालको।
सर त्यस्तो अब त्यो तिता छिड्का लागि कुरा नगर्नु।
हजुर।
हेर्नुहोस् होला नि अरूको अब ठुल्ठुला मान्छेहरूको मनमुटाव, ठुलो ठुलो टिममा काम गरिँदाखेरि तपाईँको अब एउटा बिग ब्यानर होइन, ठुलो टिम हो हाम्रो हर्के हल्दार भनेको, अब कान्तिपुर टेलिभिजनको सिरियल हो यो होइन।
ठुलो टिममा काम गर्दाखेरि मनमुटाव त भइ नै हाल्छ। हजुर। हजुर।
अब भए विभिन्न थरीहरू भए, तर त्यसको अब यस्तो क्या तपाईँको एक पाउको जिब्रो फड्काउनुभन्दा एक धार निकोटाको गरे पुग्यो के होइन भने जस्तै अब यो दुनियाँ अब यो नभनौँ, दाईहरूले राम्रै गर्नुभएको थियो, राम्रै गराउनु भएको छ, एकदम राम्रो खुसी भइरहेको छु।
हजुर। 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 हजुर।
अहिले त झन् तपाईँको म अब विनु सापकोटा दाई, हाम्रो झुले भने विनोद परियार हुनुहुन्छ उहाँ, विनोद परियार, विनु सापकोटा दाई, अनि मतलब अनि खमे दाई, अहिले त झन् अहिले हाम्रो असिस्टेन्ट डाइरेक्टर मनोज खड्का भन्ने पनि हुनुहुन्छ उहाँ होइन, उहाँ पनि हुनुहुन्छ।
हजुर। हजुर। हजुर।
उहाँले झन् मलाई चाहिँ अब के छ भने पहिला त हुन सुरुवातीको बेलामा चाहिँ हाम्रो ट्रेनिङ नम्बर 1 परेको चाहिँ हर्के हल्दार, त्यो बेलामा तपाईँको सबैजना कलाकारहरू चाहिँ तपाईँको म्याक्सिमम् हामी 5-7 जनाले हाम्रो पुरानो कलाकार चाहिँ मतलब हर्के हल्दार जुन आबद्ध भइरहेको कलाकार 4-5 जना थियौँ, 5 जना अथवा 6 जना थियौँ।
हजुर। हजुर।
6 जनाको बिचमा चाहिँ हामीले अब प्रोग्राम त रोक्ने कुरो भएन, रोक्ने कुरै भएन, जसरी हुन्छ त्यो आइतबार त प्रोग्राम देखाउनै पऱ्यो नि हामीले त होइन।
भएन। हजुर। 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 हजुर।
पर्दाखेरिमा अब सबै कुनै 2-3 जना कुराना, 3-4 जना कुराना लाएर सुत्या सुत्दाखेरिमा पनि अब हामीले गऱ्यौँ के, अनि त्यसमा अब हामीले भाइरलहरू मिसाउनु चाह्यौँ।
हजुर।
अब कलाकार त जोड्नु पऱ्यो नि त सर होइन, अब खोज्नु पऱ्यो, ल्याएर हाल्नु, जसरी प्रोग्राम त पुऱ्याउनु पऱ्यो, 4 जना मात्रैले पनि भएन नि त सर, त्यहाँ त अब कलाकार त जोड्नु पऱ्यो।
पठाउनुपर्छ। हजुर। हजुर।
भाइरलहरू गीता ओली बहिनी हुनुहुन्थ्यो, अब हाम्रो रक्षा सापकोटा बहिनी हुनुहुन्छ होइन, उहाँहरूलाई पनि ल्याएर खेलाइयो। खेलाउँदाखेरि तपाईँको गीता ओली बहिनीको पनि राम्रो भ्युअर्स होइन थियो।
हजुर।
अब हाम्रो कस्तो के संयोग कसरी भएको के भएको त्यो अपवादमा झ्याप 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 पऱ्यो, झ्याप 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 खिच्यो, एउटा खसर खिचेर टक्रक लगाएर कान्तिपुर लगाएर जिम्मा लगाइयो। जिम्मा लगाएपछि तपाईँको ठक्क भोलिपल्ट हेर्दाखेरि त तपाईँको 6-7 लाख भ्युअर्स,
हजुर।
6-7 लाख कान्तिपुरको टेलिभिजनको प्रोग्राम 6-7 लाख भ्युअर्स गयो तपाईँको 2 दिन मिलियन।
हजुर। हजुर। म यसमा कुरा जोडिहाल्छु, मिल्नेको कुरा भ्युवर्सकै कुरा जोडेको थिएँ। अहिले धेरै टेलिसिरियलहरू बजारमा आइरहँदाखेरि धेरै टेलिसिरियलहरू ट्रेन्डिङमा पार्नका लागि, भ्युज धेरै देख्न लागि बुस्ट गर्ने प्रचलनहरू पनि छ नि।
हजुर होला नि सर, हाम्रो चाहिँ त्यस्तो बुस्ट गर्ने उति छैन, हाम्रो चाहिँ अर्ग्यानिक हो होइन।
हजुर। हजुर।
कान्तिपुरले जति जान्छ जाओस्, अर्ग्यानिक जाओस् न, कसैलाई देखाउनु छैन हामीले, हाम्रो देखाउनु छ तर हामीले केबाट भने टेलिभिजनबाट देखाउनु छ।
हजुर। हजुर।
हामीले कुनै युट्युबलाई म बुस्ट गरेर चाहिँ दुनियाँ देखाउनु पर्ने भन्ने छैन।
हजुर।
अब त्यो युट्युबरहरूको हुन्छ नि, मतलब युट्युबर नभनौँ, युट्युब च्यानलहरूका सिरियलहरू हुन्छ नि, उहाँहरूको अब बुस्ट गरेरै अब यति गऱ्यो हाम्रो यति भ्युअर्स गयो यति यहाँ त्यहाँ भन्नु बुस्ट गर्ने भन्छ।
हजुर।
तर हाम्रो चाहिँ किनकि हाम्रो टेलिभिजनको प्रोग्राम हो, अब त्यो पनि हाम्रो नेसनल टिभी हो, एचडी कान्तिपुर टेलिभिजन होइन, अब त्यसबाट गाने हाम्रो यताउता त्यो बुस्ट सुस्ट हान्ने चाहिँ हाम्रो हुँदैन कहिले पनि।
हजुर। सरले फिल्म पनि खेल्नु भएको छ धेरैवटा, टेलिसिरियल पनि कुरा गऱ्यौँ, म्युजिक भिडियो गऱ्यौँ सर।
हजुर हजुर।
फिल्मसँग चाहिँ कसरी जोडिनु भएको तपाईँ?
अब यस्तो मैले फिल्म सम्बन्धी भने म हर्के हल्दार खेलेको 3 महिना भएको थियो, 3 महिना भएको थियो, 3 महिना भएको थियो। बिनु सापकोटा दाईको मेन हात छ मलाई, धेरै ठुलो।
हजुर।
अनि सरहरूसँग ओइ त भाइ 1 महिनाको लागि त बाहिर जान सक्छस् फिल्म खेल्न भन्नु, मिडियामै फिल्म खेल्न पाउँदा 1 महिना कि म 2 महिना जान्छु दाइ। अनि उहाँ सरहरूले भन्नुभयो कि मलाई जिस्काउनु पनि भयो क्या, मतलब उसले नमस्ते किन सर र शिव शर्मा सर र खमे दाइले जिस्काउनु भयो, भर्खर 3 महिना भएको छ फिल्म अफर आएको छ, हे भगवान् के गर्ने अब होइन।
हजुर।
अनि भाइ त हर्के हल्दार छोड्ने कि फिल्म खेल्ने भन्नुभयो। दाइ म त हर्के हल्दार पनि नछोड्ने, फिल्म पनि नछोड्ने म भने।
फिल्म पनि नछोड्ने। हजुर।
अनि त अनि कसरी आउनु सक्छस् त, अब यहाँ त सुट हुन्छ त, 1 महिनाको 4 एपिसोड सुट छ त भन्नुभयो। सर मिलाउनु पर्छ, हजुरहरूको दिएन हो, मलाई जसरी पनि मिलाउनु पर्छ भने। मिस्टर नेपाली भन्ने मुभी मैले बिन सापकोटा दाईको उसबाट मैले पाएको थिएँ। मैले राम्रो गर्ने मौका चाहिँ म राम्रै गर्ने कोसिस गरेको थिएँ, राम्रै पनि भएको छ जस्तो लाग्छ आफूलाई चाहिँ।
हजुर। हजुर।
अब दर्शक सामु चाहिँ अब युट्युबमा पनि छ अहिले मिस्टर नेपाली मुभी, भुवन केसीको डबल रोल छ, गुन्द्रुके म विष्णु दाई हामी हर्के हल्दारको, अनि खमी दाई पनि हुन्छ लास्ट लास्टमा यतै काठमाडौँतिरको उसमा, हामी 3-4 जना थियौँ हर्के हल्दार टिमबाट।
हजुर। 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 सबैभन्दा मजा चाहिँ फिल्म खेल्न मजा कि टेलिसिरियल खेल्न मजा कि म्युजिक भिडियो खेल्न मजा आउँदो रहेछ?
यस्तो सर म्युजिक भिडियो पनि धेरै मजा, त्यो प्याटर्नको लागि हामी त्यहाँ म्युजिक भिडियो गर्न गयौँ होइन, त्यहाँ गयो भने त्यो आनन्दै आउने कि। सिरियल प्याटर्नमा आउँदा पनि तपाईँको सिरियल खेल्न पनि आनन्द आउने, तर फिल्म खेल्न जाँदा पनि फिल्म खेल्न पनि धेरै आनन्द आउने, किनकि मलाई सबसे सजिलो लाग्थ्यो मलाई फिल्ममा सर।
हजुर।
हामीले एउटा के अरे टेलिभिजनबाट आउने सिरियल 1 घन्टाको प्रोग्राममा हामीले 42-45 मिनट त हामीले एकै दिनमा खिचेर लर दिनुपर्छ नि त। र फिल्म खेल्दाखेरि तपाईँ हाम्रो त्यस्तो गर्नु परेन, आरामदायक मजाले रिहर्सल गर्ने होइन, वर्कसप गरेर गइन्छ, रिहर्सल गरिन्छ, उहाँ पनि मजाले रातभरि अब भनौँ न गरिन्छ नि, वर्कसपहरू गरिन्छ यताउता।
हजुर। हजुर।
अब मेरो के छ सिन, अब त्यो यो मेरो साथीको र मेरो सिन छ भने उसँग मेरो ऊ गरिरहेको हुन्छु होइन, अनि साइड टक गरिरहेको हुन्छु उनीहरू उसको साथी र म।
हजुर। हजुर।
त्यस्तो गर्दाखेरि अब तपाईँको डायलगमा यताउता गाह्रो नहुने फिल्ममा चाहिँ, अब पछि डबिङमा पनि मिल्ने, फेरि त्यो एकदम आनन्द हेर्नुहोस् त्यहाँ होइन।
हजुर। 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 हजुर।
अब सिरियलमा चाहिँ अब 40-45 मिनट खिच्नुपर्छ, एकै दिनमा सक्नुपर्छ, त्यसमा चाहिँ एकदम अलिकति सिरियल त गाह्रो त गाह्रै हो सर सिरियलमा चाहिँ।
हजुर। हजुर।
अब फिल्म खेल्नु कतिवटा खेल्नुभयो भन्नुभयो, मैले 3वटा मुभी गरेको छु।
हजुर सर।
एउटा मिस्टर नेपाली भइहाल्यो, सेल्फी किङ, अनि तपाईँको लिभ इन टुगेदर भनेको एउटा यो चलेको छैन, यो केही समयपछि चल्छ।
हजुर। हजुर। रिलिज हुने भनेको छ। हजुर। यस्तै कुराकानी गर्दा गर्दै हामी रमाइलो कुराकानी पनि जोडिहाल्छौँ।
हजुर।
सर, जादुगर पनि हुनुहुन्छ, जादु पनि बेला बेला देखाउनुहुन्छ। सर, यो समग्रमा टेलिफिल्म खेल्दा खेल्दै, म्युजिक भिडियोहरू फिल्म खेल्दा खेल्दै जादुगर बन्छु भन्ने सोच कसरी आएको तपाईँलाई?
अब यस्तो हुन्छ सर, अब हामी त स्टेज प्रोग्राम पनि गर्छौँ नि त होइन।
हजुर।
अब भनौँ न स्टेज प्रोग्राममा अब दिनकै भनौँ न, अब दिनकै मतलब यो वर्ष अब यो भनौँ न कमेडी गीतमा गइयो होइन, अर्को डान्स गरियो होइन, अब अरू त केही पनि छैन नि मसँग, कमेडी प्याटर्नको मान्छे हो, कमेडी गरिन्छ भन्ने हुन्छ।
हजुर। हजुर। हजुर।
अनि तपाईँको छुट्टै एउटा कुनै पर्फर्मेन्स देऊ त भन्दा पनि खासै त्यस्तो हुँदैन क्या। अब गऱ्यो भने त्यति कि त कमेडी गीतमा भनौँ, अब बाउले बिहे गर्दैनन् पोहोर पनि यस्तै यस्तै, अब त्यो तपाईँको त्यो ए पुष्टि आमा ढोका खोल त ग्यास भन्छ होइन, त्यस्तै त्यस्तै गीतमा हुन्छन्।
हजुर।
अब अहिले पनि त्यही नै गीत छ, भोलि पनि तिनै गीत आउने हुन् होइन।
हजुर।
अब आउने पुस्ता पनि तिनै गीत आउला जस्तो लागिन्छ क्या।
हजुर। हजुर।
त्यस कारणले गर्दाखेरि अब भनौँ न स्टेजतिर जाँदाखेरि अलिकति छुट्टै रोमान्टिक होइन, अलिक इन्टरटेनमेन्ट दिउँ दर्शक महानुभावहरूलाई पनि भनेर चाहिँ अब म यो जादुतिर पनि हल्का लागेको हो कि।
दर्शक श्रोताको के जिज्ञासा हुनसक्छ भने कसरी जादु सिक्या होला भन्ने खालको जिज्ञासा पनि हुनसक्छ नि सर।
हजुर हजुर।
कति दुःख गर्नुभएको छ जादु सिक्नका लागि?
अब सर यस्तो हुन्छ, अब जादु सिक्न पनि अब मनैदेखि चाहना चाहिन्छ सर, एकदमै मनदेखि नै चाहना चाहिन्छ।
हजुर। हजुर। हजुर।
अब सिक्छु भनेर फ्याट्ट सिकिन्न, यसलाई पनि सङ्घर्ष चाहिन्छ होइन।
हजुर। हजुर।
सङ्घर्ष बिनाको त कुनै केही पनि हुँदैन, सङ्घर्ष चाहिन्छ नि।
हजुर। हजुर।
अब त्यही त सङ्घर्ष साथीभाइसँग यता गर्दा उता गर्दा, अब कुनै साथीभाइसँग यसो भनौँ न त्यसका कुराहरू लिँदाखेरि कता गएर केही गर्दाखेरि, अब आफू अब भनौँ न सामान लिन जाँदाखेरि पनि अब खाने चिज लिन जाँदा, बिस्कुट लिन जाँदा पनि अब हुन्छ नि, एउटा बच्चाले लिन यो कसरी खोल्ने भनेर भन्छ नि, यसरी खोल्ने भनेर देखाउँछ नि होइन, त्यो टाइपले गरिँदै गएको हो।
हजुर। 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 हजुर, कहिलेकाहीँ त्यो हर्के हल्दार सुटिङ गर्दै गर्दाखेरि साथीभाइ जमघट हुँदै गर्दाखेरि तँलाई त जादु पनि आउँछ ल देखा नि त भन्ने खालको हुन्छ कि हुँदैन कहिलेकाहीँ सर?
ए त्यस्तो हुन त हुन्छ, अब हर्के हल्दारमा मात्रै जाँदा होइन कि अब विभिन्न ठाउँमा जाँदै पनि भाइ तँ त जादुगर होस्, अब जादु देखा न एउटा, देखाउनु मिल्छ होइन भन्छन् क्या।
हजुर।
अब मिल्छ भनेर जहाँ पायो त्यहीँ प्याटा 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 देखाउने हुँदैन नि त होइन। अब यो पनि अब एउटा कुनै ग्यादरिङ हुन्छ होइन, ग्यादरिङतिर अब साथीभाइ भनौँ धेरै ठुलो जमघटमा देखाउनु मिल्छ। अनि तपाईँको पार्टी होइन, विवाह व्रतबन्ध, अब यस्तो यस्तो पार्टीमा अफर हुन्छ नि त, यो अफरमा मात्रै देखाउने कि।
हजुर। हजुर। हजुर।
अब जुनसुकै अब मलाई त बाटो हिँड्ने जसले पनि तपाईँले भयो उहाँले भयो उहाँले भयो, साथीभाइ सरले पनि देखाएन भने अब पाइले पछि देखाउँदै देखाउँदै हिँड्न चाहिँ मिल्दैन सर यो।
हजुर। हजुर। हजुर।
अब यो कुनै अब भनौँ न अब त्यस्तै ग्यादरिङमा देखाउने हो।
हजुर, हामी कुराकानीको क्रममा छौँ। दर्शक श्रोताले पनि जादुको कुरा गरिहाल्यौँ हामीले। दर्शक श्रोताले पनि एउटा इच्छा हुनसक्छ जादु हेर्ने।
हजुर
हामी कुनै जादु देखाउन सक्छौँ सर आज अहिले दर्शक श्रोताका लागि? जुनसुकै भए पनि हामी जादु हेर्छौँ अनि त्यस पछाडि फेरि कुराकानीलाई अगाडि बढाउँछौँ सर।
हजुर हुन्छ, ठिक छ। अब मैले अब धेरै सामान पनि अब ल्याएको त छुइनँ, अब दर्शकवृन्दको लागि होइन, अब थोरै भए पनि इन्टरटेनमेन्टको लागि हो, देखाउन मिल्छ।
हजुर। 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 हजुर।
धेरै अब लामो पनि देखाउन सकिन्न यहाँ अहिले होइन। अब धेरै सामान बोकेर पनि हिँड्ने हुँदैन, अब जादुको पनि सामान हुन्छन् आफ्ना होइन, ढङ्ग हुन्छन्।
हजुर। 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 हजुर।
अब यो चाहिँ एउटा कोक हो तपाईँको होइन।
हजुर। हजुर।
छ त सर अब यहाँ
दर्शक श्रोताले नै हेरिसक्नुभयो, अघि भर्खरसम्म कोक थियो, अहिले एकैछिनमा छैन।
हेरिसक्नु उहाँहरूले। यहाँ कोक थियो सर, अहिले हरायो सर यहाँ कोकी।
हजुर हजुर। हामी समग्र कुराकानी गऱ्यौँ, जादु पनि देखायौँ दर्शक श्रोतालाई, धेरै रमाइलो भयो, हामीलाई पनि दर्शक श्रोतालाई पनि रमाइलो भयो होला भन्ने हामी अपेक्षा गर्छौँ।
हजुर हजुर।
हामी करिब करिब अन्त्यतिर छौँ। अबका प्लानिङहरू सरका के के छन्?
अब आउने प्लानिङ भनेको यही त हो नि, अब आशै आशको जिन्दगी, खासै प्लानिङ हाम्रो त्यस्तो त केही पनि छैन।
हजुर हजुर। धेरै कुराकानी गऱ्यौँ, समग्रमा सबै खालको कुराकानी गऱ्यौँ।
हजुर।
सबै कुरा गर्दै गर्दाखेरि समग्रमा हाम्रो कुराकानी चाहिँ कस्तो भयो सर?
अब तपाईँ हाम्रो कुराकानी राम्रै भयो होइन अहिलेसम्मलाई।
हजुर हजुर
अब तिता मिठा गफहरू अब सुरुदेखिको अन्तिमसम्मको, अब अहिले जतिसम्म गरिएको छ नि त्यतिसम्मको अब क्षणका कुराहरू, अब तिता मिठा गफहरू पोख्न पाइयो तपाईँको अब मिडियामा आएर होइन, खुसी लाग्यो।
हजुर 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 हजुर। अन्तमा छौँ, मैले केही सोध्न बिर्सेको सरलाई त्यस्तो केही भन्न मन लागेको छ भने सर प्लिज।
अब खासै त्यस्तो त छैन, तपाईँको च्यानलमा आएर दुई शब्द बोल्न दिनुभयो, यसैमा हजुरलाई धन्यवाद दिन चाहन्छु होइन, यही नै हो।
हजुर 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 हजुर। अन्तमा छौँ, के भन्न चाहन्छु आम दर्शक श्रोतालाई जो टेलिभिजन हेरेर बस्नुभएका दर्शक श्रोतालाई के भन्न चाहन्छु अन्तमा?
हजुर। अब म के भन्न चाहन्छु भनेदेखि यो प्रोग्राम हेरेर जस्ताको तस्तै होइन कमेन्ट गरिदिनु होला, अब सबैले हेरिदिनु होला।
हजुर हजुर हजुर।
मलाई जति पनि चिन्नु भएको नचिन्नु भएको देश विदेशमा जहाँसुकै बस्नु भएको दर्शकबिनहरूले यो प्रोग्राम हेरेर जस्ताको तस्तै कमेन्ट गरिदिनु होला र सँगै डाइनामिक टिभीलाई सेयर, सब्सक्राइब, लाइक गर्न नभुल्नु होला। धन्यवाद।